नमस्ते, नमस्ते।
ए, नाम भन्नुहोस् तपाईँको।
मेरो नाम विजय विश्वकर्मा, म चाहिँ बुटोलबाट, म चाहिँ बागेश्वरीमा सङ्गीत सिकिराखेको छु। बच्चैदेखि नै म सङ्गीतमा केही गर्छु भन्ने सोच भएको कारणले गर्दा मलाई घरबाट पनि एकदम फ्रिडम नै थियो। म सङ्गीत प्रिपेयर गरिरहेको थिएँ, तर बिचमा अचानक डेडलाई एकदमै सन्चो भएन। 5-6 दिन भइसक्यो भेन्टिलेटरमा राखेको छ। मलाई आउन त मन लागेको थिएन, तर सबैले एकदम करकोस गरेको कारणले गर्दाखेरि म आज यहाँसम्म आएर मैले अडिसन दिन सक्छु जस्तो लागेको छैन। अहिले मेरो ड्याडी भेन्टिलेटरमा
के भएछ उहाँलाई?
एउटा लङ्स चल्दैन।
अनि तपाईँ गाउन सक्नुहुन्छ त आज?
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तर पाउमा दस्तुरको तिम्रो जस्तो कली मेरो पनि।
मेरो तर्फबाट चाहिँ तिमीलाई चाहिँ एकचोटि मौका दिनुपर्छ भन्छु म।
तर मेहनत चाहिँ धेरै गर्नु बाँकी छ।
बधाई छ तपाईँलाई।
Thank you. म जजहरूलाई यही नै भन्छु कि मलाई यो मौका दिनुभयो, यो धेरै ठुलो कुरा हो, तर म अझै योभन्दा धेरैभन्दा धेरै प्रयास गर्छु।
तपाईँको बुवाको लागि हामी सम्पूर्ण टिम प्रे गर्नेछौँ। तपाईँलाई बधाई छ।
सम्पूर्ण आइडल टिमको तर्फबाट विजयको बुबाका लागि आसिफले गरेको कामनाले काम गर्नेछ। तर जब विजय घर पुगे,
घरमा आएर मैले बुवालाई त्यो गोल्डन कार्ड देखाउन सकिनँ, उहाँसँग आफ्नो खुसी साट्न सकिनँ। एउटा खुसी चाहिँ गोल्डन कार्डबाट पाएँ र अर्को एकदमै दुःख बुवा बितेको कारणले गर्दा पाएँ। सायद बाबा त्यतिखेर एक्सपायर भइदिएको भए मेरो जाने एउटा समय थिँदै थिएन। म अगाडिको राउन्डमा पनि म राम्रो आफूले गर्नेछु।